कास्की जिल्लाका अभिभावक प्रमुख जिल्ला अधिकारीज्यूलाई।
तैपनि तिनवटा कुरामा हामी एकदम फोकस गरेर काम गरेको हुन्छ प्रमुख जिल्ला अधिकारी। एउटा शान्ति सुव्यवस्था कायम गर्ने प्रमुख जिम्मेवारी चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ। त्यो जिल्लाको शान्ति सुव्यवस्था कायम गर्ने जिम्मा बोक्नु परेको हुन्छ, त्यो काम गर्नु परेको हुन्छ। अर्को विकास व्यवस्थापनमा सहजीकरण गर्नु परिरहेको हुन्छ। विभिन्न विकास निर्माणका काम भइरहेका हुन्छ। जस्तै यहीँ यो पुल बनिरहेको छ, पुलको यो जग्गाको बजारको लागि सहजीकरणको लागि म आफै पनि आएको थिएँ। त्यस्ता विकास व्यवस्थापनमा सहजीकरण गर्नुपर्ने हुन्छ। र अर्को सेवा प्रवाह गर्ने कामहरू चाहिँ हुन्छ। जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्लाभरिका विभिन्न सरकारी कार्यालयले प्रदान गर्ने सेवाहरूको सहज हामीसँग प्रत्यक्ष एकदम मजाले जोडिन्छ। प्रमुख जिल्ला अधिकारीसँग र जिल्ला प्रशासन कार्यालयसँग मजाले जोडिएको हुन्छ। जुन शान्ति सुव्यवस्था कायम गर्ने विषयदेखि लिएर सेवा प्रवाहको विषयमा पनि हामी मजाले चाहिँ जोडिन्छौँ। र यो संस्था दर्ता नै सायद होइन कि जिल्ला प्रशासन कार्यालयमा चाहिँ दर्ता भएर यहाँहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ। एउटा खुसी त्योभन्दा बढी चाहिँ पक्कै चाहिँ होला माइग्रेट भएर, तर चाहिँ हामी माइग्रेट नल्याएको चाहिँ बसोबास गर्ने माइग्रेट चाहिँ धेरै चाहिँ छ होला। र यत्रो कतिवटा इकाइ, 48वटा इकाइ चाहिँ होइन, त्यो चाहिँ मेरो ससुराली इकाइ चाहिँ बैदाम इकाइ चाहिँ थियो र अलिक बढी चाहिँ त्यहाँ राखेको थियो। यत्रो चाहिँ समुदायले यत्रो युनाइट भएको चाहिँ मलाई एकदम खुसी लाग्यो। यहाँहरू युनाइट भएर आफ्ना कुराहरू सेयर गर्ने, अघि चाहिँ हाम्रो सल्लाहकारज्यूले राख्नु भएको थियो धेरै विषयहरू, हामी त्यो कुराहरू।